म दार्जिलिङबाट आएको अनि दार्जिलिङ छोटा कागझोडाबाट। धेरै उपचारहरू गरेको, धेरै समस्याहरू हल भएको देख्दा चाहिँ म पुरा रोएँ। अनि मलाई भगवान्ले नै पठाउनु भएको रहेछ भनेर भयो। 9
केयरिङ ह्याण्ड संस्था दिल्लीमा खुलेको छ, विगत लामो समयदेखि काम गरिरहेको छ।
महिना भयो यहाँनिर आएको। यति राम्रो ट्रिटमेन्ट, यति राम्रो। मैले सिसी सर नभएको भए म आजसम्म यहाँ आउनु पनि पाउँदिनँ थिएँ। 29 वर्षदेखिको मैले अहिलेसम्म सिसी सरले गर्दा नै म अहिले ट्रिटमेन्ट गर्दैछु।
अन्त
दार्जिलिङ नर्थ इस्ट भनौँ या भारतका कुनै पनि क्षेत्र र नेपालबाट समेत
मेरो मिसेस बिमार हुँदा चाहिँ मेरो छोराले उहाँलाई फोन गरेर चाहिँ अब फेरि मलाई सिसीले फोन गर्यो, यस्तो यस्तो के गर्ने कसो गर्ने भनेर चाहिँ। यहाँ केयरिङ ह्याण्ड छ दिल्लीमा। म त भन्छु अब बहुत ठुलो हृदयले नै म धन्यवाद दिन्छु
उपचारका लागि आएपछि कसरी उपचार गराउने, डाक्टरसँग कसरी कुरा गर्ने, पैसा कहाँबाट जुटाउने लगायतका विभिन्न समस्यामा पर्ने गरेका हुन्छन्।
केयरिङ ह्यान्डलाई, ताकि उहाँहरूले चाहिँ हाम्रो जहाँ पनिबाट नेपालबाट आउँछ कि अब इन्डियाको जुनै जग्गाबाट पनि आएर चाहिँ उहाँहरूलाई दुःख पकाउँछ होइन, म यस्तो भएर आएको, यस्तो तपाईँले चाहिँ सपोर्ट गरिदिनुहोस् हस्पिटलमा, कुन हस्पिटलमा भनेर सपोर्ट गरिदिनुहोस् भनेर जब दुःख पकाएपछि उनीहरू अघि सरेर चाहिँ साथमा लगेर पनि जान्छ। अब एडभाइस पनि गर्छ डक्टरहरूलाई के भन्नुपर्ने कसो भन्नुपर्ने त्यो पनि उहाँहरूले गरिदिनुहुन्छ।
जो बिरामी परेर यहाँ भारतको राजधानी दिल्लीमा पुग्नुहुन्छ।
मेरो नाम चाहिँ ग्रेसी तामाङ हो। नेपाल म झापा काकरभिट्टाबाट। मेरो चाहिँ भेना हुनुहुन्छ उहाँ, अनि मेरो भेनाको चाहिँ उपचार गर्नुको लागि चाहिँ हामी यहाँ आएको हो। हामीहरू उता काठमाडौँमा पहिला दबाईहरू गऱ्यौँ, अनि उहाँबाट नसकेर चाहिँ हामी अहिले यहाँ आएको। अहिले हामीलाई चाहिँ धेरै अब साहस मिलेको छ। अब हामीलाई हिम्मत दिनुभयो सरहरूले होइन, यसरी गरौँ त्यसरी कुनै आइडियाहरू दिनुभयो। हामीलाई केही आइडिया थिएन यहाँनिर कसरी के गर्ने भनेर। अनि उहाँहरूलाई भेटेपछि चाहिँ हामीलाई धेरै नै अब जानकारीहरू पाउन सक्यौँ हामीले, कसरी गर्ने के गर्ने भनेर चाहिँ यही नै।
तिनधारे नयाँ कमानबाट। हजुर, बस्ने व्यवस्थाहरूमा अहिलेसम्म त हामीलाई ठिकै छ। एसएसले एनजिओको थ्रुबाट रासन पानीहरू हेर्नुहुँदैछ।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, आज हामीले जो पाहुनालाई यहाँनिर बोलाएका छौँ, आज उहाँहरूको बारेमा तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरू पक्कै पनि सोच्नुहुनेछ आजको दिनमा पनि यस्ता व्यक्तिहरू छन् जो निस्वार्थ भावनाले समाजसेवा, कसैको ज्यान बचाउनका लागि अगाडि आएर आफ्नो समय, आफ्नो पैसा, आफ्नो तन मन धन सबै लगाइरहेका छन्। गाउँ समाजमा तपाईँ हामीले आजभोलि यस्ता व्यक्तिहरूलाई देख्नै छोडिसकेका छौँ जो अरूको सेवाका लागि आफ्नो काम धन्दा छोडेर अगाडि आउँछन्। तर उहाँहरूको बारेमा तपाईँहरूले आज थाहा पाउनुभयो भने तपाईँहरू पनि आफूलाई पर्दा उहाँहरूलाई सम्झेर उहाँहरूलाई खोजी खोजी उहाँहरूसम्म पुग्नुहुनेछ, यो ग्यारेन्टी दिन चाहन्छु म। र यो अन्तर्वार्तालाई सुरु गर्नुभन्दा अगाडि म उहाँहरूको परिचय तपाईँहरूलाई राख्न चाहन्छु। दिल्लीमा एउटा संस्था छ केयरिङ ह्याण्ड, जो संस्थाले जति पनि ठाउँ दार्जिलिङ नर्थ इस्ट भनौँ या भारतका कुनै पनि क्षेत्र र नेपालबाट समेत जो बिरामी परेर यहाँ भारतको राजधानी दिल्लीमा पुग्नुहुन्छ, उहाँहरूका लागि निस्वार्थ भावनाले उहाँहरूको उपचारमा सघाउनुहुन्छ। धेरै मान्छे यहाँ उपचारका लागि आएपछि कसरी उपचार गराउने, डाक्टरसँग कसरी कुरा गर्ने, पैसा कहाँबाट जुटाउने लगायतका विभिन्न समस्यामा पर्ने गरेका हुन्छन्। तिनै समस्यालाई समाधान गरिदिन केयरिङ ह्याण्ड संस्था दिल्लीमा खुलेको छ, विगत लामो समयदेखि काम गरिरहेको छ। त्यसै संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ हामीसँग, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ हामीसँग। म उहाँहरूको बारेमा परिचय साथै उहाँले कसरी काम गरिरहनु भएको छ त्यस विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्दै सानो आफ्नो परिचय आफै भनिदिन म आग्रह गर्छु।
हुन्छ, विशेष गरी सबैलाई नमस्कार। मेरो नाम शिशिर राई, दार्जिलिङ लेबोङ बदामताम सिरुबारी निवासी र म केयरिङ ह्यान्डको एउटा फाउन्डर। अनि विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु गोर्खा टाइम्सलाई अनि इन्द्र सरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो हाम्रो सानो है रिक्वेस्टलाई उहाँले एक्सेप्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
अब म उहाँसँग परिचय अहिले आउनेछु, तर जस्तो प्रकारले केयरिङ ह्यान्डले विगत लामो समयदेखि होइन यो बिरामीहरू सबैभन्दा ठुलो धर्म तपाईँहरूले गरिरहनु भएको छ, बिरामीहरूको सेवा गर्ने, यो आइडिया तपाईँलाई कसरी आयो भारतमा? किनभने तपाईँ पनि कुनै न कुनै कारणले पैसा कमाउनु छ अथवा रोजगारी गरौँ भनेर होइन दिल्लीमा पस्नुभएको होला होइन, तर त्यसका बावजुद एउटा संस्था खोल्नुपर्छ र मानव जातिको सेवा गर्नुपर्छ भन्ने सोच कसरी आयो तपाईँ?
फर्स्ट अफ अल चाहिँ यो सोच विचारहरू चाहिँ सेवा भन्ने जुन चाहिँ भावना चाहिँ हाम्रो गाउँ समाज र हाम्रो जति पनि बदमताम एरिया छ त्यहाँनिर चाहिँ एउटा भनौँ सानैदेखिको नि एउटा कुटले भरेको भन्छ नि, त्यो कुरोहरू छ हाम्रो गाउँमा चाहिँ है। हाम्रो बदमताम एरियामा, हाम्रो सिरुबारी समाजमा त्यो चाहिँ एकदमै सबै नानीहरूलाई सबै प्यारेन्ट्सहरूले शिक्षा दिन्छ। त्यही शिक्षाको फलस्वरूपमा आज म जब दिल्ली आए पश्चात है, अनि दिल्ली आएर मैले काम गर्दै थिएँ, तर पनि बिचमा मेरो मामाको छोरा है उहाँ आउनुभयो। आउनु हुँदाखेरि यहाँनिरै बस्नुभएको थियो र उहाँलाई भेट्दाखेरि, उहाँलाई हस्पिटल लाँदाखेरि है, अनि त्यहाँ मैले देखेँ धेरै हाम्रो नेपाली जो गोर्खाली हुनुहुन्छ उहाँहरू एकदमै अकमकिरहेको, कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, के गर्नुपर्ने, त्यो विषयहरूमा देख्दाखेरि मलाई मनमा एउटा क्वेसन आयो, यदि मैले उहाँहरूलाई मद्दत गरेँ भनेदेखि, किन जो ज्ञान ममा छ मैले त्यसलाई है युज गरेर उहाँहरूलाई मद्दत गरेँ भने एकदम उचित हुन्छ होला भन्ने एउटा सोच विचार आएपछि अनि हामीले एउटा अब आफ्नो धर्म अनुसार है, हाम्रो एउटा उयो अनुसार चाहिँ हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दाखेरि एउटा मलाई अगुवाई भयो, यो काम गर्नुपर्छ, यो सेवा तैँले गर्नुपर्छ भन्ने एउटा कन्फर्मेसन भइसकेपछि हामीले साथीभाइहरू बटुल्न थाल्यौँ है। साथीभाइहरू बटुलिसकेपछि हामीले एउटा टिम बनायौँ। टिम बनाएपछि हामीले यो कन्टिन्युसली अहिलेसम्म हामीले गरिरहेका छौँ।
कति वर्ष भयो ठ्याक्कै यो सुरुवात गरेको र आजसम्म आइपुग्दा कति वर्षमा यहाँले कति पेसेन्टलाई चाहिँ यसरी उपचार गराइसक्नु भएको छ?
हजुर, हामीले 2000 झन्डै झन्डै 18-19को बिचमा नै हामीले यो एनजिओलाई सुरु गरेको अनि यो सेवा कार्यलाई हामीले अगाडि बढाएको र अहिलेसम्म हामीसँग 295, 95, 295 है यतिजनाको चाहिँ हामीले ट्रिटमेन्ट गराएछौँ। र हाम्रो ओन रेकर्ड चाहिँ रेकर्डमा नभएकोहरू त हामीले कतिजना हो कतिजना हो सानोतिनो मद्दत गरेर त्यत्तिकै छोडिदिने। रेकर्ड वाइज चाहिँ 295 जनालाई चाहिँ हामीले मद्दत गरेको छौँ। त्यसमा हाम्रो आसामबाट पनि हुनुहुन्छ, तराई डुवर्स दार्जिलिङको सबै भेगबाट हुनुहुन्छ र दार्जिलिङ कालिम्पोङ त भयो नि भयो। र हामीले अब हेर्छौँ भनेदेखि नेपालबाट पनि धेरै पेसेन्टहरू आउनुभएको छ। इभन अब भनौँ भने अहिले हामीसँग भुटानको पेसेन्टहरू पनि उहाँहरू जोड्नु भएको छ है, र हामीले उहाँहरूलाई अझैसम्म पनि मद्दत गरिरहेका छौँ।
त्यसै गरी फ्रेममा तपाईँहरूले देखिरहनु भएको छ केयरिङ ह्यान्डकै उपाध्यक्ष हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ दिवस राई, उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हुन्छ, नमस्कार है। मेरो नाम दिवास राई, म पनि दार्जिलिङ निवासी नै हो। दिल्लीमा आएर हामी बसेको धेरै टाइम भयो। अनि जब हाम्रो शिशिर सरले हामीसँग यो सल्लाह गर्नुभयो कि हामीले एउटा यस्तो संस्था बनाएर है, हामीले जति पनि खास गरी पहाड अभेग ठाउँबाट जति पनि मानिसहरू आउँछ उनीहरूलाई हेल्प पुऱ्याउन सक्छौँ। विशेष गरी चाहिँ दिल्ली जस्तो जग्गामा आएपछि सबैभन्दा ठुलो चाहिँ ल्याङ्ग्वेज प्रब्लम हुन्छ है। जसै नेपाल दार्जिलिङतिर आएको मान्छेलाई यहाँ आएर बातचित गर्नु, डक्टरसँग बोल्नु र धेरै कुरा उनीहरूलाई असुविस्ता हुन्छ। त्यो कुरोमा हामीले असल प्रकारले हेल्प गर्न सक्छौँ। अनि यहाँ ल्याएर उनीहरू कहाँ बस्नुपर्ने, कसरी बस्नुपर्ने होइन, कुन चाहिँ ट्रिटमेन्ट कहाँ सुरु हुन्छ, यो सबै कुरोको जानकारी चाहिँ हामीले दिन सक्यौँ भनेदेखि लागि त्यो अलमलमा परेको जति पनि छ है पेसेन्टहरू छ, उनीहरूलाई धेरै सहायता हुन्छ भनेर जब उहाँले यो सल्लाह गर्नुभयो है, हामीलाई पनि धेरै असल लाग्यो र यो कुरालाई चाहिँ हामीले अहिलेसम्म लगातार गरिरहेको छौँ।
जस्तो आज भर्खरै मात्रै नेपालको एकजना पेसेन्ट आउनुभएको थियो, उहाँलाई आफन्तले नै होइन दिल्लीको महँगो अस्पतालमा उपचारका लागि पठाउनु भएछ, जबकि उहाँको आर्थिक अवस्था निकै कमजोर रहेको उहाँले भन्नुभयो र हामीले देख्यौँ पनि, यहाँले गाइडेन्स गर्नुभयो उहाँलाई कि होइन तपाईँ त एम्समा आएको भए तपाईँलाई राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। तपाईँहरू यो सबै कुरा पेसेन्टलाई कस्तो खालको उनीहरूको आवश्यकता छ होइन, कुन प्रकारले उनीहरूलाई उपचार दिलाउनु पर्ने त्यो सबै परामर्शहरू दिनुभएको हामीले देख्यौँ पनि। र विशेष गरी तपाईँहरू यही काम गर्नुहुन्छ कि पेसेन्टलाई कसरी हुन्छ बढीभन्दा बढी आर्थिक मार कम परोस् र उपचार सस्तोमा होस् भन्ने।
हाम्रो कोसिस चाहिँ यही छ कि जति पनि पहाड क्षेत्रबाट पेसेन्टहरू आएको हुन्छ होइन, उनीहरूको एकदम कम्ती कम्ती खर्चमा यहाँ ट्रिटमेन्ट भएको होस् होइन। अनि धेरैजना मान्छेहरू अत्तालिएर प्राइभेट हस्पिटलतिर जाने गर्छ। अनि जब उनीहरूलाई पछाडि गएर पैसाको मार पर्छ, उनीहरूलाई आर्थिक अवस्थाको चाहिँ पारो पर्छ, अनि कोही न कसैले फेरि हाम्रो कसैको नम्बरहरू दिइहाल्दो रहेछ है। जसरी अघि तपाईँले देख्नुभयो होइन, उहाँलाई पनि कुनै कसैले हाम्रो नम्बर दिएर फेरि हामीसँग आज भेट उहाँले गर्नुभयो। अनि हाम्रो चाहिँ यही कोसिस हुन्छ, मेन चाहिँ कम्तीभन्दा कम्ती पैसामा उहाँको उपचार होस् भन्ने।
अब जस्तो सेवाकै कुरा गरौँ होइन, विगत लामो समयदेखि भनेपछि 7 वर्ष लगभग 5 भयो तपाईँहरूले काम गरेको, र यो दौरानमा कस्तो खालको एउटा हुन्छ नि मन छुने पेसेन्ट कि मैले यो काम चाहिँ मैले गरेर मैले एकदमै धर्म कमाएँ, पुण्य कमाएँ भन्ने हुन्छ नि, त्यस्तो कसको उपचार त्यस्तो प्रकारको थियो तपाईँको लाइफमा, जो मतलब तपाईँले गरेको काममा चाहिँ मैले यो काम चाहिँ साह्रै राम्रो गरेँ है भन्ने आफैलाई लाग्यो?
हजुर, यस्तो चाहिँ कस्तो भने अब 295 जनामा है, 95 जनामा यो छुटाउनु धेरै नै गाह्रो पर्छ। तर पनि मसँगको एक्सपिरियन्स चाहिँ कस्तो छ भन्दाखेरि सबभन्दा एउटा खुसी लागेको माहौल कस्तो थियो भन्दाखेरि हामीसँग एकजना प्यारालाइज पेसेन्ट हुनुहुन्थ्यो, जो हाम्रै दिवस ब्रदरकै रिश्तेदारीबाट आउनुभएको थियो है। उहाँ आउँदाखेरि हामीले यहाँ ट्रिटमेन्ट गऱ्यौँ। उहाँको टोटल्ली प्यारालाइज थियो है, प्यारालाइज थियो तर हिँड्नै नसक्ने। अनि उहाँलाई चाहिँ हामीले बोकेर हरेक जग्गा बोकेर, एकपल्ट त मेरो सास पनि झन्डै गयो उहाँलाई बोक्दा है। अनि त्यस्तो सिचुएसन हुँदाखेरि उहाँको जब सर्जरी भयो, उहाँ हिँड्नु थाल्यो है, उहाँ घर जानुभयो। र जब उहाँ घर जानुभयो, अस्ति मलाई भन्नुभयो, नानी आजकल त मैले वकर पनि चलाउनु पर्दैन, म आफै हिँड्छु भन्नुभयो। यो एउटा मेरो लागि एकदमै ठुलो एचिभमेन्ट थियो है। उहाँ एकदमै राम्रोसँगले हिँडडुल गर्नु सक्नुभयो है। त्यस्तै तरिकाले अहिले हामीले फिलहाल हेर्छौँ भनेदेखि हाम्रो दिवस सरले नि उहाँको आफ्नै घरमा फ्रीमा खाना बस्नु सबै फ्रीमा दिएर नेपालबाट आएको श्याम भाइ र सीता बहिनीलाई राखिरहनु भएको छ है। उहाँको एमाउन्ट 4 लाख 5 लाख स्टेम सेल थेरापीमा हामीले भिडियो पनि बनाएका थियौँ है। त्यो पेसेन्ट अहिले जुन स्टेम सेल थेरापी हुँदैछ, सरले र पासाङ नानाले र उहाँको टिम र उहाँको आत्मिक घर होल चर्चले उहाँहरूलाई सपोर्ट गरेर है त्यो त्यत्रो एमाउन्ट उठाउनु र सबै गरिरहेको छ र रिजल्ट एकदमै राम्रो। हिजो मात्रै मैले उहाँसँग बात गर्दाखेरि धेरै नै कभर हुँदैछ, रिकभर हुँदैछ भन्ने कुरा देखेँ। किनभने उहाँहरूको अवस्था जुन थियो खालि भाइ र दिदी मात्रै छ, अनि त्यो अवस्था देखेर सबैको मनै पिग्लिन्छ है। र उहाँ राम्रो हुनु चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरो हो।
जस्तो यो संस्था केयरिङ ह्यान्डको बारेमा कुरा गरौँ होइन, एक्ज्याक्टली ठ्याक्कै भन्नुपर्दा चाहिँ कस्तो प्रकारको सेवा चाहिँ तपाईँहरूले दिनुहुन्छ, मलाई यो हाम्रो तमाम दर्शकहरूलाई बताइदिनुहोस् न।
अच्छा, कति कुरा त अघि हामीले बात गरिसक्यौँ है। यसमा हाम्रो मेन सबभन्दा मुख्य काम चाहिँ के हुन्छ भने जो पनि पेसेन्टहरू दार्जिलिङ या नेपाल कुनै पनि ठाउँबाट ट्रान्सफर गरेर एम्सको लागि स्पेसली पठाउँछ कि त्यहाँनिर हामी यो सक्दैनँ भनेर उनीहरूलाई पठाउँछ एम्समा होइन, रेफर गर्छ। स्पेसली हामी उहाँहरूलाई चाहिँ गाइडेन्स गर्ने काम चाहिँ हाम्रो हो है सबभन्दा मेन। अन्त त्यसमा रहनु बस्नु र पेसेन्टलाई अपोइन्टमेन्टबाट दिलाउनु, डक्टरसँग मिलाउनु, सर्जरी डेटहरू मिलाउनु होइन, त्यो काम चाहिँ मेन एनजिओले हामीले गरिरहेको छौँ अहिले होइन। अनि यहाँ आएर अब बस्नुको लागि पनि अब होटेलहरूतिर धेरै महँगो महँगो खर्च हुन्छ होइन, उनीहरूलाई कम्ती कमभन्दा कम्ती खर्चमा रुमहरू खोजिदिनु, राख्नु होइन, भरसक्दो हामी आफ्नो आफ्नो घरतिर पनि लगेर राख्ने गर्छौँ होइन, अवस्था हेरेर होइन। अनि कतिजनालाई फन्डको जरुरत पर्छ भने उनीहरूको लागि हामीले फन्ड कलेक्सन गर्ने होइन, क्राउड फन्ड गर्ने, सोसल मिडियामा हालेर हुन्छ कि वाट्सएपमा हालेर हुन्छ, के गरेर हुन्छ होइन, उहाँहरूको लागि फन्ड कलेक्सन गर्ने त्यो कामहरू मेन रूपमा हामीले गरिरहेको छौँ।
जस्तो यहाँले छुटाउनु भएको कुरा जस्तो मलाई के लाग्यो भने, जस्तो उपचारका लागि दिल्ली पुगिसकेपछि होइन अस्पतालमा डेट नपाउने होइन अथवा उपचार हुने स्थिति त्यो अनभिज्ञ भएर थाहा नपाएर भनौँ न होइन, उहाँहरू त्यो अस्पतालसम्म ठाउँसम्म पुग्नै सक्नुहुन्न धेरै बिरामीहरू। त्यसले गर्दाखेरि उहाँहरूको उपचारमा एकदमै ढिलो हुने अथवा त्यो उपचार नपाएर फर्किने स्थिति पनि कतिपय बिरामीहरूको हुन्छ। त्यसमा चाहिँ विशेष रूपले तपाईँहरूले सेवा दिनुहुन्छ।
हजुर, विशेष गरी चाहिँ के छ भने एम्स भन्ने बित्तिकै मान्छेहरूले के सोच्छ भने त्यहाँ 1 साल 1.5 साल बादमा मात्रै डेट आउँछ भन्ने मान्छेहरूको सोचाइ थट्सहरू यही हुन्छ। अनि एक्चुअलमा हुन्छ पनि त्यही, किनभने डाइरेक्ट गयो भने त्यहाँनिर अपोइन्टमेन्ट पाउनु साह्रो पर्छ, डक्टरलाई भेट्नु पनि साह्रो होइन, अनि सर्जरी डेट झन् कहाँ कहाँ पुऱ्याइदिन्छ कसलाई थाहा पनि हुँदैन होइन। तर हामी जब एनजिओ मार्फत जान्छौँ होइन, हामी कसैको रेफरबाट जान्छौँ भनेदेखि चाहिँ हामी डाइरेक्टली डक्टरलाई भेटेर हुन्छ कि होइन, त्यहाँको एक्जिक्युटिभ डाइरेक्टरलाई भेटेर हुन्छ, कस्तो प्रकारले हुन्छ होइन, त्यसलाई अलिकति भए पनि हामी जति सक्दो छिटो गर्ने कोसिस चाहिँ हाम्रो त्यो हुन्छ।
जस्तो यहाँहरूले विशेष रूपले होइन उपचारका लागि जुन सहायता गर्नुहुन्छ, यहाँहरूको समन्वय जुन प्रकारले छ, एम्स अस्पतालमा मात्रै छ कि दिल्लीका अरू गभर्मेन्ट हस्पिटल अथवा प्राइभेट हस्पिटलहरूमा पनि यहाँहरूको समन्वयमा काम हुन्छ?
विशेष चाहिँ हामी सबभन्दा पहिला चाहिँ हामी एकदमै बिपिएल क्याटेगोरीको पेसेन्टहरूलाई नै ध्यान दिन्छौँ र कोही कोही यस्तो हुन्छ कि राम्रो परिवारकोहरू हुन्छ, उनीहरूलाई चाहिँ हामी अरू हस्पिटल पनि सजेस्ट गर्छौँ, जस्तै होली एन्जल है, जसरी तपाईँको अहिले यहाँ श्याम भाइको जो ट्रिटमेन्ट हुँदैछ है, त्यहाँ पनि हामीले प्राइभेटै नै हो तर कम्ती पैसामा। र एम्स चाहिँ हामी किन प्रिफर गर्छौँ उहाँहरूलाई भन्दाखेरि चाहिँ यहाँको जस्तो डक्टर चाहिँ हतपत अरू जग्गा छैन। ढिलो भए तापनि हाम्रो एनजिओ मार्फत अलिकति छिटो 10 दिन लाग्ने जग्गामा 5 दिन अगाडि नै हामी काम गरिदिन्छौँ र भए तापनि राम्रोभन्दा एकदमै राम्रो ट्रिटमेन्ट भएर ठिक भएर जान्छ। त्यो कारणले गर्दा ज्यादातर चाहिँ हामी प्रिफर चाहिँ एम्स नै गर्छौँ। प्रायः मान्छेहरू सबैजना आउँछ, एम्स नै प्रिफर गर्छ र ढिलो भए तापनि कोही बात छैन, हामी बस्छौँ भनेर उनीहरूले भन्छ। र प्राइभेटको अप्सनमा चाहिँ के छ भन्दाखेरि हामीले जुन प्राइभेटसँग टाइप गरेको छौँ उहाँहरूले पनि एकदमै राम्रो गरिदिनुहुन्छ। जस्तै हाम्रो यहाँ पारस हस्पिटलहरू छ होइन, यहाँनिर वेदान्ताहरू छ, हामीसँग उहाँहरूसँग पनि हामी जोडेका छौँ, तर हामी त्यति साह्रो उहाँहरूलाई त्यता पठाउँदैनौँ किन खर्च ज्यादा छ। जसरी तपाईँले अहिले देख्नुभयो, हामीले यो यसमा बात गऱ्यौँ होइन, राजीव गान्धीमा पनि अब खर्च छ होइन, त्यहाँ पनि अब 1500 एउटा डक्टरको फिस छ देखाउनु मात्र, यहाँ त फ्री हो नि त होइन, यति हो लाइन लाग्नुपर्छ, फ्री हो नि त, 1500 बाँच्छ, अनि त्यहाँभन्दा डक्टर राम्रो बेस्ट डक्टर भेटिन्छ। र त्यस्तो कुरोहरूमा अब परिवारको अवस्था कस्तो छ त्यसलाई हेर्छौँ, अनि प्रायः प्रायः अब सबैजना त्यस्तै कन्डिसनमा नै आएको हुन्छ र चाहिँ हामी उहाँहरूलाई ज्यादातर चाहिँ एम्समा नै र सफदरजङमा नै प्रेफर गर्छौँ।
जस्तो कि यहाँले अघि जुन प्रकारले नेपालबाट आएको पेसेन्टलाई परामर्श दिँदै हुनुहुन्थ्यो, त्यसमा के देखियो भने यहाँहरू आफै होइन अस्पतालमा पुगेर उहाँहरूलाई आफ्नो समय निकालेर म पुग्छु, तपाईँहरूलाई डक्टरलाई भेटाउने काम, डक्टरले के डक्टरसँग कुरा गरेर कति पैसा लाग्छ के लाग्छ त्यो हामी कुरा गराइदिन्छौँ एकदमै भनेर समय निकालेर तपाईँहरूले जान्नु। अनि यो तपाईँहरूको व्यवस्थापनको काम चाहिँ कसरी भइरहेको छ? जस्तो पेसेन्टहरू धेरै छन् तर तपाईँहरू काम गर्ने एनजिओ भनेपछि एउटा लिमिटेड हुन्छ मान्छेहरू र यहाँ कामको लागि आएको मान्छेहरू प्रायः, कसरी त्यो समय व्यवस्थापन हुन्छ र कसरी तपाईँहरूले काम गरिरहनु?
यसको लागि चाहिँ हामीले भोलिको प्लानिङ आज बेलुकै नै गर्छौँ है। टिमबाट हामी सोध्छौँ भोलि को कसको के के छ है, अनि पेसेन्टलाई पनि हामी सोध्छौँ, प्रायः हामीले यसरी राखेको हुन्छौँ पेसेन्टलाई र इजी हुन्छ। र जो पेसेन्टले जस्तै मानिलिनुहोस् आज हिजोको दिनमा हाम्रो तकदाबाट पेसेन्ट भेट्न आएको थियो है, उहाँको जुन चाहिँ यो स्पाइनल कर्डमा है उहाँको नसो उयो भएर चाहिँ उहाँको आफसे आफ यो गला मुड्ने खालको उयो थियो। अनि उहाँलाई हामीले ठिक छ हामी तपाईँको ट्रिटमेन्ट गराइदिन्छौँ, तपाईँले एउटा एप्लिकेसन दिनु भनेर हामीलाई दिनुभयो र उहाँलाई आज नै मैले बोलाइ पनि हालेँ, तर उहाँको अलिकति टाइम मिलेन होइन। त्यस्तै तरिकाले जस्तै आज एकजना यो पेसेन्टको भोलि डेट छ है, अनि उसको लागि बिहान को जाने पहिला एपोइन्टमेन्ट फिक्स गर्नुको लागि एउटा बेलुका नै प्लानिङ हुन्छ, उसको लागि को जाने एउटा प्लानिङ हुन्छ है, र त्यो प्लानिङ अनुसार चाहिँ हामी चल्छौँ। र म चाहिँ मेनली विशेष गरी उनीहरूसँग 10 मिनट 20 मिनट 10 मिनट 20 मिनट यसरी गर्दै गर्दै न्यू ओल्ड ओपिडीमा चाहिँ यसरी कुदि नै रहन्छु, चेक गरि नै रहन्छु है। त्यस्तो हामीले चाहिँ प्लानिङ गरेर हिँड्छौँ।
जस्तो यसको अब तपाईँहरू होइन एउटा संस्था चलाउनु भएको छ, समय त महत्त्वपूर्ण छँदैछ र पनि त्यस बावजुद पनि जुन यो खर्चको कुरा आउँछ नि, केयरिङ ह्यान्डले कसरी त्यो व्यवस्थापन गर्छ संस्था चलाउनका लागि, तपाईँहरू आफै खटिनका लागि?
अहिलेसम्म हामी सबै नै आफै काम गरेर, दिवस सरले पनि हस्पिटलमै काम गर्नुहुन्छ है, आफूले सबै कुरो गरिरहनु भएको छ। म मात्र र हाम्रो एकजना सिस्टर हुनुहुन्छ, उहाँ फुल टाइम हामी गरिरहेको छौँ र पार्ट टाइमली हामीलाई मद्दत गर्ने थुप्रै नै छ। तर हाम्रो जुन चाहिँ एनजिओको मेन फन्ड भन्ने चाहिँ हामीले मेम्बर्सबाट नै लिन्छौँ है। हामीलाई कुनै पनि सरकारले कुनै पनि वेले हामीलाई फन्ड दिएको छैन र हाम्रो जति पनि मेम्बर्स झन्डै 1000जना मेम्बर्स छ, त्यहाँबाट चाहिँ उठाउँदैनौँ, तर सेलेक्टेड मेम्बर्सहरू जो छ उहाँहरूलाई चाहिँ हामीले पर मन्थ रिक्वेस्ट गरेका छौँ है, उहाँहरूले त्यो एमाउन्ट पठाउनुहुन्छ र त्योबाट चाहिँ हामीले पेसेन्टहरूलाई जसलाई निड छ है, गाडी भाडादेखि लिएर एक्सरे गर्नु, एमआरआई गर्नु, सिटी स्क्यान गर्नु, पेट स्क्यान गर्नु है, अल्ट्रासाउन्ड गर्नु, ब्लड टेस्टदेखि लिएर उहाँको निडलाई हेरेर चाहिँ हामी त्यहाँबाट खर्च गर्ने गर्छौँ। जस्तै कि उहाँलाई राख्नुको खर्च, खानुको खर्च, ती सबै कुरोहरूमा चाहिँ हामी त्यो तरिकाले म्यानेज गरेर हिँड्छौँ।
जस्तो प्राय यहाँहरूसँग पुग्ने सहायताका लागि पुग्ने भनेको होइन आर्थिक रूपमा कमजोर व्यक्ति नै हुन्छ होइन। त्यो प्रकारले जब बिरामीहरू आउँछ तपाईँहरूसँग ठुलो अपेक्षा राखेर आउँछ, अनि तपाईँहरूले चाहिँ जस्तो एकदमै उपचार गर्नलाई पैसै छैन होइन, कति पनि छैन भने त्यसलाई चाहिँ कस्तो प्रकारले सहायता गर्नुहुन्छ?
उहाँहरूको चाहिँ जुन चाहिँ एप्लिकेसन हुन्छ, समाजबाट एउटा लेटर लेखेको हुन्छ उहाँहरूले र त्यो समाजको व्यक्ति र प्रतिनिधिले चाहिँ त्यहाँनिर क्लियर लेखेको हुन्छ उहाँको अवस्था चाहिँ कस्तो छ। हामीले भनेको हुन्छौँ उहाँहरूलाई, उहाँहरूको अवस्था कस्तो छ त्यो चाहिँ क्लियर बताउनुहोस्, आर्थिक अवस्था कमजोर छ भने त्यही बताउनुहोस् र हामी भेरिफाई पनि गर्छौँ उहाँहरूलाई। अब कसै कसैको त हुँदै हुँदैन, कमाउने मान्छे नै बिमार भइदिएको हुन्छ है, त्यस्तो सिचुएसनमा हामीले गर्नु नै पर्छ। अनि त्यो कुरो देखिसकेपछि चाहिँ हामीले हाम्रो कोचबाट उहाँहरूलाई सपोर्ट गर्छौँ। जस्तै कुनै पनि टेस्ट होस्, हामीले धेरैजनालाई गरेको छौँ, अब यो नाम त तोकिँदैन, तर पनि एउटा त्यही कोचबाट हामीले गर्ने गरेका छौँ। र सबभन्दा खुसीको कुरो चाहिँ यसमा के लाग्छ भनेदेखि हामीसँग जतिजना ठुल्ठुलो मान्छेहरू जोडिनु भएको छ है, डक्टर्सहरू जोडिनु भएको छ, उनीहरूलाई चाहिँ हामी त्यस्तै परिहाल्यो भने एउटा रिक्वेस्ट पठाइदिन्छौँ, सर के तपाईँ मद्दत गर्न सक्नुहुन्छ? उहाँहरू आएर मद्दत गर्नुहुन्छ। जस्तै हाम्रो डाक्टर मनिष तामाङ सर हुनुहुन्छ, उहाँलाई कुनै पनि पेसेन्टको लागि हामीले सानो रिक्वेस्ट गर्नु भने तुरुन्तै इमिडिएटली उहाँ आएर भेट्नुहुन्छ, भेटघाट पनि गर्नुहुन्छ, दिएर पनि जानुहुन्छ। त्यस्तो खालको व्यक्तिहरू थुप्रो छ हामीसँग। हामीसँग दिल्लीमा जोडेको तपाईँले संस्थाहरू धेरै देख्नुभएको छ, गोर्खा चेलीदेखि लिएर गोर्खा ब्रदर्सदेखि लिएर है, हाम्रो यहाँ अहिले जो हाम्रो उयो गर्यो गोर्खा उयो समाजहरूले, त्यो सबै समाजहरूले चाहिँ हाम्रो एनजिओलाई चाहिँ उहाँहरूले जब जरुरत पर्छ उहाँहरू मुठी खोल्नुहुन्छ। हाम्रो एउटा पेसेन्ट हुनुहुन्थ्यो जो हाम्रो तामाङ परिवार हुनुहुन्थ्यो, लामा परिवार, उहाँको हार्टमा स्ट्यान्ड लगाउनु थियो, स्ट्यान्डभन्दा पनि पेसमेकर मेसिन जो चाहिँ हामीले शब्दजनमै गरेको थियौँ, त्यो चाहिँ 5 लाखको थियो है एमाउन्ट। अनि त्यो 5 लाख एमाउन्ट हामीले 3 दिनमा नै कलेक्सन गरिसकेको थियौँ। तर त्यसमा चाहिँ युनिटी थियो, गोर्खाको युनिटी थियो। जसरी मैले त्यो एमाउन्ट आइसकेपछि, एस्टिमेट आइसकेपछि चाहिँ त्यो एस्टिमेटलाई चाहिँ हामीले सबै समाजहरूमा, सबै संस्थाहरूमा हामीले स्प्रेड गरिदिएपछि उहाँहरूले 10,000 20,000 यस्तो तरिकाले उठाउँदै उठाउँदै लिएर पब्लिकल्ली पनि हामीले आफ्नो आफ्नो मान्छेहरूलाई लु यस्तो छ भनेर उहाँहरूलाई कल गरेर उहाँहरूले पनि धेरै धेरै रकम पठाएर त्यो हामीले उहाँको पेसमेकर मेसिन लगाइदियौँ र अहिले उहाँ एकदमै स्वस्थ हुनुहुन्छ। त्यो तरिकाले गर्दै गर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी पनि लाग्छ। हुन त हाम्रोमा ठुलो फन्ड छैन, हेर्नुहोस्, हामीलाई न सरकारले दिएको छैन, कसैले पनि दिएको छैन, तर हामी सेल्फ आफ्नै तरिकाले कमाइ गरेर पनि यो एनजिओलाई रन गरिरहेका छौँ। र भविष्यमा हामीलाई आशा छ हामीसँग जोड्ने धेरै ठुल्ठुलो धनी मान्छेहरू पनि आउला, उहाँहरूले पनि हामीलाई मद्दत गर्ला भन्ने एउटा आशा पनि छ।
अब जस्तो कस्तो प्रकारले भनौँ न यहाँहरूले काम त गरिरहनु भएको छ, तर सधैँ यसरी नै कसरी चल्छ भन्ने एउटा प्रश्न हुन्छ नि। कस्तो प्रकारको अपेक्षा राख्नुहुन्छ सरकारसँग, अथवा भनौँ न जो हाम्रै कम्युनिटीका जो अलि अरूलाई सहयोग गर्ने स्थानमा छन् उहाँहरूबाट के प्रकारको सहायताको अपेक्षा गर्नुहुन्छ तपाईँ?
हाम्रो चाहिँ मेन मोटिभ के छ भने सबभन्दा पहिला फोकस चाहिँ हाम्रो आफ्नै गोर्खा होइन जनजातिप्रति होइन, अनि हाम्रो सेवा पनि सबभन्दा पहिला उनीहरूलाई नै, हाम्रो आशा पनि उनीहरूलाई नै सबभन्दा पहिला हुन्छ। जस्तै उहाँ सरले भनिसक्नुभयो जस्तै जब पनि हामीलाई कुनै प्रकारको साह्रो पर्छ हामी सबभन्दा पहिला हामी आफ्नै छिमेकीलाई नै याद गर्छौँ। आफ्नो जति पनि चिनाजाना हुन्छ होइन, चाहे कोही देश विदेशबाट पनि धेरै अहिले हाम्रो मान्छेहरू, धेरैजना मान्छेहरू अब देश विदेशमा पनि छ होइन, उनीहरूसँग पनि हामी सम्पर्क गर्छौँ। उहाँहरूले पनि एकदमै तुरन्तै हेल्पहरू गर्नुहुन्छ, थुप्रै जग्गा गरिरहेको छ। अनि हामीलाई यही आशा छ आउने दिनहरूमा पनि सायद उहाँहरूले यसरी नै हामीलाई कुनै न कुनै प्रकारले हेल्प पुर्याइरहनुहुन्छ होला भन्ने होइन। अन्त जति दिल्लीमा पनि धेरै संस्थाहरू छ, उहाँहरूले पनि आफ्नो आफ्नो प्रकारले हेल्प पुर्याइरहनु भएको छ होइन। अनि सबैजनालाई केयरिङ ह्यान्डको बारेमा राम्रोसँगले थाहा छ र अरू पनि छ यसै नर्मली मानिसहरू पनि, उहाँहरूले पनि एकदम राम्रो प्रकारले हेल्प पुर्याइरहनु भएको छ र आउने समयहरूमा पनि हामीलाई पुरै आशा छ उहाँहरूप्रति।
अब जस्तो भनौँ न, जस्तो केयरिङ ह्यान्डसँग सहयोग चाहियो कसैलाई, बाहिरबाट आउनुपर्ने छ उपचारका लागि जस्तो होइन, सहायता चाहियो, तपाईँहरू पहिले नै तपाईँहरूसँग सम्पर्क गर्नुपर्छ अथवा उपचारका लागि दिल्ली पुगिसकेपछि तपाईँहरूलाई सम्पर्क गर्दा पनि हुन्छ, के छ तपाईँहरूको?
नै हाम्रो एउटा खासमा सिस्टम चाहिँ हामीले पहिलादेखि के बनाएको छौँ भने सबभन्दा पहिला रेफर हुनु पऱ्यो एम्समा होइन। सेकेन्ड चाहिँ एउटा हामीलाई लेटर पनि हुनु पऱ्यो, त्यहाँ जहाँबाट आउँदैछ त्यहाँ समाज, गाउँ होइन, पञ्चायत कुनै पनि लेभलको एउटा हामीलाई रिक्वेस्ट लेटर हुनु पऱ्यो होइन, ताकि हामीलाई पनि पुरो थाहा होस् अनि उहाँको अवस्थाको बारेमा के हो कस्तो होइन। अनि अर्को कुरो उहाँको स्टेज, अब कुन स्टेजको बिमारी हो, के बिमारी हो, त्यो कुरो थाहा हुनु पऱ्यो। त्यो भयो भने चाहिँ अझै राम्रो हो। अब कतिजना चाहिँ तर अचानकै आइपुग्छ, जस्तो अघि पनि उहाँहरू अचानकै आइपुग्यो होइन। अब उहाँहरूलाई हामीले अब त्यति धेरै हेल्प गर्नु नसके तापनि अब कोसिस चाहिँ हाम्रो के हुन्छ, बेस्ट नै दिने। अब उहाँहरूले हामीसँग पहिला सम्पर्क गरेन भने हामीले सानो मन गर्ने त भएन, तर किनभने अब हामी जस्ट एउटा सेवकाईको लागि बसिसकेपछि चाहिँ हाम्रो कोसिस चाहिँ यो हुन्छ हामी बेस्ट नै गर्ने। तर राम्रो चाहिँ के हुन्छ भने जो पनि आउँछ उनीहरूले पहिला सम्पर्क गरेर राम्रोसँगले आफ्नो बारेमा बताएर होइन, एउटा लेटर दिएर उहाँहरू आइसकेपछि उहाँहरूको लागि अझै झन् हामी त्यो पहिल्यै प्रिपरेसन उहाँको लागि हामीले गर्न सक्छौँ।
तपाईँहरूसँग सम्पर्क गर्नका लागि चाहिँ कुन माध्यमबाट आउनुपर्छ बिरामीहरूले?
सबभन्दा पहिला चाहिँ हाम्रो फेसबुक पनि छ है, मेरो आफ्नै फेसबुक छ, हाम्रो पेज छ है। अनि त्यसबाट पनि तपाईँहरूले हाम्रो सबै डिटेल्सहरू देख्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ शिशिर बान्तावा राई छ, अनि तपाईँले फलो गर्न सक्नुहुन्छ। अनि पेजमा चाहिँ केयरिङ ह्याण्ड एनजिओ दिल्ली भनेर छ र सरको च्यानल छ हाम्रो ग्लोरी टु गड भन्ने, त्यसमा पनि हामीले धेरैवटा भिडियोजहरू अपलोड गर्ने गर्छौँ र कन्ट्याक्ट नम्बर हामी सरलाई दिनेछौँ, तपाईँले डिस्क्रिप्सनमा राखिदिनु होला सरको र हाम्रो। र त्यो कन्ट्याक्ट भइसके पश्चात चाहिँ मेनली चाहिँ हामी के गर्छौँ उहाँहरूलाई भनेपछि उहाँहरूको कन्डिसनलाई बुझेर नि हामी अगाडि बढ्ने गर्छौँ। जस्तै अब हामीले हेर्छौँ भनेदेखि दार्जिलिङ एरियाबाट है हाम्रो प्राय प्राय सबैजना धेरै जस्तोको डकुमेन्ट्स चाहिँ बिपिएल क्याटेगोरीमा बनाइदिएको छ। अनि यो मैले एड गर्न किन चाहेँ भन्दाखेरि यहाँनिर मैले धेरैपल्ट बिपिएल क्याटेगोरीको भिडियोजहरू बनाएको छु। बिपिएल परिवारहरूलाई सरकारले धेरै फेसिलिटीहरू दिएको छ है, अनि त्यो फाइदा चाहिँ यहाँ उठाउन सकिन्छ। र जस्तै मानिलिनुहुन्छ भनेदेखि प्राइभेटली जानुहुन्छ भने सबैको अप्सनमा अहिले सिएमसी भेलोर भनेर आइन्छ, अनि हुन्छ पनि त्यहाँ राम्रो उपचार, म मान्छु, मैले देखेको पनि छु, गरेर पनि आउने व्यक्तिहरू छ। र कतिपल्ट चाहिँ त्यहाँ कन्सेसन र जुन चाहिँ स्वास्थ्य साथीहरू चाहिँ अहिले धेरै बन्द भएकोले गर्दाखेरि धेरैजना मान्छे भर पर्छ। तर यहाँ चाहिँ आइसकेपछि यहाँ स्वास्थ्य साथी पनि चल्दैन, यहाँ प्रधानमन्त्री योजनाको उयो पनि चल्दैन है, हाम्रो स्वाभिमान यो अहिले जो मोदी सरकारले निकाल्नु भएको छ त्यो पनि चल्दैन। तर यहाँ हाम्रो चाहिँ बङ्गालको चाहिँ बिपिएल कार्ड चल्छ। बिपिएल कार्डबाट तपाईँको नभनेको पनि 40% to 50% discount हुन्छै हुन्छ यहाँनिर कुनै पनि सर्जरी गर्नु पऱ्यो भनेदेखि। जस्तै मानिलिनुहुन्छ भने हाम्रो बिचमा एउटा बदमतामबाट मिना शर्मा भन्ने दिदी आउनुभएको थियो, उहाँको ब्रेन ट्युमर थियो र कुनै पनि हस्पिटलले उहाँलाई राम्रो सजेस्ट गरेन, हामी तपाईँको अपरेसन गर्छौँ, तपाईँ कुनै पनि प्यारालाइज पनि हुन सक्नुहुन्छ, मर्नु पनि सक्नुहुन्छ भनेको विषयमा उहाँ एम्स आएपछि चाहिँ उहाँ एम्सको डक्टर प्रोफेसर हितेशले चाहिँ उहाँले भन्नुभयो म उहाँको ट्रिटमेन्ट गरी जस्तो हुनुहुन्छ उहाँ त्यस्तै बनाइदिन्छु भन्नुभएको अनुसार गरी पनि दिनुभयो। तर हामीले उहाँको लागि चाहिँ बिपिएल कार्डबाट पनि एप्लाई गऱ्यौँ र बिपिएल कार्डबाट उहाँको अलिक माफ पनि भयो। तर हामीले चाहिँ अलिकति इन्फेक्सन ज्यादा नहोस् होइन, जेनरल वार्डमा राख्दाखेरि राम्रो होस् भनेर चाहिँ हामी प्राइभेट वार्ड चुज गऱ्यौँ है। एम्सभित्र तपाईँले प्राइभेट वार्डको पनि अप्सनहरू भेट्न सक्नुहुन्छ, जो चाहिँ दिनको 3300 रुपियाँमा बेड पाउनुहुन्छ।
है। अरू खर्च सानोतिनो 10 दिन बस्नुभयो भने तपाईँको टोटल एराउन्ड यता गऱ्यो भने 1,00,000 1,10,000सम्म चाहिँ आउँछ। त्यहाँनिर सबै प्राइभेटली गऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर जेनरलको पनि वार्डको पनि फेसिलिटी छ, प्राइभेटलीको पनि फेसिलिटी छ। यो ज्ञान र यो सबै इन्फर्मेसन चाहिँ मैले तपाईँको च्यानल मार्फत हाम्रो दर्शकहरूलाई दिन चाहेँ। र हामीसँग सम्पर्क गर्दाखेरि तपाईँहरूले यदि कल लागेन, कोही बेला यस्तो हुन्छ है, त्यस्तो सिचुएसन, तर तपाईँहरूले प्लिज दया गरेर म्यासेज चाहिँ गरिदिनुहोस्। म्यासेज गरेर अडियो म्यासेज गरिदिनुहोस् या चाहिँ च्याट गरेर म्यासेज गरिदिनुहोस्, हामी हेरि नै हाल्छौँ। 1-2 घन्टा बाद, 2-3 घन्टा बाद हेरि नै हाल्छौँ अनि हामी तपाईँहरूलाई तुरन्तै रिप्लाई पनि गरिहाल्छौँ।
दर्शकबिन, तपाईँले देख्नुभयो, जस्तो मैले सुरुवातमै भनेको थिएँ, निस्वार्थ भावनाले दिल्लीमा जो एकदमै हारेर दिल्लीसम्म उपचार गर्न पुग्छन् कि दिल्लीमा पुगेपछि उपचार राम्रो पाउनेछु भनेर, तर यहाँ भाषाको समस्या, त्यसमाथि कहाँ जाने, कसलाई गएर भन्ने, ती धेरै समस्याहरूबाट गुज्रिरहेको एउटा बिरामीलाई सस्तोमा राम्रोसँग उपचार गराइदिने यो संस्था केयरिङ ह्यान्डले काम गर्दै आएको छ। तपाईँले सुन्नुभयो उहाँहरूकै मुखबाट कि उहाँहरूले कसरी काम गरिरहनु भएको छ। तपाईँले धेरै थाहा पाइसक्नु भएको छ होला र तपाईँले पनि सोच्दै हुनुहुन्छ होला, यदि कसैलाई त्यो प्रकारको समस्या छ जो राजधानी दिल्लीमा एम्समा उपचार गराउन चाहन्छ, सस्तोमा उपचार गराउन चाहन्छ, ठुलो समस्या छ भने तपाईँहरू उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो सम्पूर्ण गोर्खा टाइम्सलाई हेर्ने जनताहरूलाई है, दर्शकबिनहरूलाई, भ्युवर्सहरूलाई म एउटा के भन्न चाहन्छु भनेदेखि, हामीले कहावत छ हाम्रो भनाइ, हाड हेरेर हड्डी निल्नु भन्ने, त्यो कुरोहरू चाहिँ हामीले जहिले पनि सोच्नुपर्ने हुन्छ। अनि मसँग यस्तो धेरैवटा कलहरू आउँछ है, जो चाहिँ पहिला प्राइभेट गएर सबै पैसा सकेर त्यहाँबाट सर हामी गभर्मेन्ट आउँछौँ भन्दाखेरि अनि उनीहरूले चाहिँ यो कुरो नसोचिकन पहिला नै एटेम्प गर्यो। त्यही भएर मैले हाड हेरेर हड्डी निल्नु जुन चाहिँ शब्द युज गर्दैछु, माफ गर्नु होला, त धेरै नमिल्दो शब्द छ, तर मेरो भनाइ चाहिँ यो हो, तपाईँकोमा 1 लाख 2 लाख छ भने प्राइभेट हस्पिटल कुद्नु भने त्यो तपाईँको 2 मिनटमै सकिदिन्छ त्यहाँनिर। तर तपाईँहरूले जुनै पनि जग्गामा बस्नुभएको छ, तपाईँ गभर्मेन्ट हस्पिटल नै जति सक्दो ट्राई गर्नु भने त गभर्मेन्टले अहिले धेरैवटा फेसिलिटीहरू, हाम्रो सरकारले धेरैवटा फेसिलिटीहरू दिएको छ हेल्थ उयसमा पनि है। र दिल्लीमा बस्ने र दिल्लीको आइडी छ भने त झन् तपाईँले EWS क्याटेगोरीमा म्याक्समा पनि तपाईँले फ्रीमा ट्रिटमेन्ट गराउन सक्नुहुन्छ। अनि यो जानकारी चाहिँ म तपाईँलाई दिन्छु र तपाईँले मेरो पेजलाई, फेसबुकलाई फलो गर्नु, त्यसको भिडियो पनि म त्यहाँ हालिदिन्छु अनि सरको च्यानलबाट पनि म तपाईँलाई दिन्छु। EWS क्याटेगोरीबाट चाहिँ कसरी चाहिँ हामीले प्राइभेट हस्पिटलमा 10-12 लाखको पनि फ्रीमा ट्रिटमेन्ट गर्न सक्छौँ, त्यो भिडियो पनि हामी अपलोड गर्नेछौँ। र तर तपाईँहरू चाहिँ दिल्लीकै हुनु पर्यो। ज्यादातर अहिले यहाँनिर दिल्लीमा झन्डै 1.5 करोड नेपाली छ भन्ने कुरो छ। यो कुरो तपाईँहरूको लागि हो, किनभने धेरैजनालाई थाहा हुँदैन यो विषयहरूमा। तर दिल्लीमै बसेको हुनु पर्यो, बाहिरबाट आएको हुनु भएन, दिल्लीको आइडी हुनु पर्यो तपाईँहरूको। र अर्को कुरो म सजेस्ट यो गर्न चाहन्छु हाम्रो जनतालाई, तपाईँहरूले अहिले धेरैभन्दा पनि धेरै कम्ती मतलब एनुअल उयसमा एउटा इन्सुरेन्स लिइराख्नुहोस्। किनभने हेर्नुहोस्, कतिवटा क्षेत्रमा यस्तो हुन्छ कि हामी गभर्मेन्टको आशा गरेर त बस्छौँ, तर गभर्मेन्टको आशा गरेर बस्दाखेरि प्राइभेट र गभर्मेन्टमा फरक के छ भने गभर्मेन्टमा भिड हुन्छ, प्राइभेटमा कम्ती हुन्छ भिड, तर त्यहाँ पैसा लाग्छ। तपाईँले सानो एमाउन्टको पनि एउटा इन्सुरेन्स, हेल्थ इन्सुरेन्स गरेर राख्नुभएको छ परिवारको लागि, धेरै नै पैसा तपाईँको बाँच्छ। जस्तै एक्जाम्पलको रूपमा म तपाईँलाई दिउँ भनेदेखि मेरो साथी अचानक मलाई कल गर्यो, साथी कहाँ लानु के गर्नु, उसले त बिर्सेछ, उसले त इन्सुरेन्स बनाएको छ भनेर है, कम्पनीले इन्सुरेन्स दिएको छ भनेर बिर्सेछ उसले त। अनि मैले ठिकै छ साथी लिएर आऊ भनेर प्राइभेटमा लगेँ आँट गरेर है। त्यहाँबाट भरे तिम कसो कसो गर्दा मैले सोधेँ इन्सुरेन्स छ भन्दा के एउटा कार्ड देखायो, भरे यसो इन्सुरेन्स, उसलाई त्यो इन्सुरेन्स भनेर पनि थाहा थिएन है। अनि गएर फोर्टिसमा हामीले ट्रिटमेन्ट गर्दाखेरि उहाँको झन्डै 2.5 लाख रुपियाँ कभर भयो। त्यही चिज, त्यही बिमारी हामीले एउटा बहिनी गभर्मेन्टमा लाँदाखेरि हामीले गुमाइ पठायौँ, सेम बिमारी। त्यो फरक चाहिँ हुन्छ। र तपाईँहरूले इन्सुरेन्स चाहिँ गरिराख्नुहोस्, जति सक्दो हुन्छ अलिकति पैसा बचाएर पनि हेल्थ इन्सुरेन्स चाहिँ तपाईँहरूले लिइराख्नुहोस्। हेल्थ इन्सुरेन्सको नाम लिनु पर्दैन, युट्युबमा गुगलमा सर्च गर्नुहोस्, धेरै प्रकारको छ।
है। र अर्को कुरो म तपाईँ जनतालाई यो बताउन चाहन्छु, दिल्लीमा धेरै मान्छेहरू हाम्रो दार्जिलिङ पहाडबाट आउँदैन मान्छेहरू, प्रायः सिएमसी कुद्छ अनि सिएमसी कुदिसकेर पैसा सकेर फर्किन्छ। हिजो अस्तिको मेरो एउटा एक्सपिरियन्स के छ भनेदेखि घर बनाउनुको लागि 6 लाख रुपियाँ थुपारेको रहेछ अनि परिवारबाट कोही बिमारी भयो अनि सिएमसी जानुभयो उहाँहरू, जाँदा हाँस्दै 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 हामीले स्ट्याटसमा पनि देखेको थियौँ, आउँदा रुँदै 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 बिमारी पनि जाति भएन, 6-7 लाख कति रुपियाँ त्यो पनि सक्यो है। तर के हो यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरूलाई के यति फाइदा हुन्छ भन्दाखेरि तपाईँहरूले समय चाहिँ दिनु सक्नु पर्यो, तर तपाईँहरूले आफ्नो पैसा रुपियाँ र पेसेन्टलाई चाहिँ धेरै मात्रामा बचाउन सक्नुहुन्छ। कतिवटा बिमारी ठ्याक्कै बचाउनै सक्दैन, त्यो त जहीँ गए पनि हुँदैन, त्यो कतिवटा बिमारी चाहिँ हुन्छ। र अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो बिपिएल क्याटेगोरीको जति पनि दार्जिलिङमा तपाईँहरूले रासन कार्ड छ नि, जो रासन थाप्दै हुनुहुन्छ नि, त्यो वेस्ट बेङ्गालको यसो त्यो उयो भएको हौ, त्यो चाहिँ तपाईँको मुख्य हतियार हो। त्यो चाहिँ तपाईँहरूले यहाँ दिल्लीमा चाहिँ ल्याउनु भयो भनेदेखि तपाईँहरूलाई धेरै कुरोमा मद्दत हुन्छ। हिजो अस्ति रिसेन्टली हामीले अजित भाइको ट्रिटमेन्ट गराएका थियौँ, उहाँलाई ब्लड क्यान्सर थियो, तर उहाँको 15 लाख ट्रान्सप्लान्टमा लाग्ने थियो सरकारी एमाउन्टमा, तर सिएमसीमा उहाँलाई कति भनेको थियो अरे 65 लाख है। हुन त अब उहाँले 18 लाख चाहिँ तिनीरै सकिसकेको रहेछ है। अब मैले सिएमसी गलत भनेको होइन है, सिएमसी एकदमै बेस्ट हस्पिटल, बेस्ट भन्दा पनि बेस्ट हस्पिटल यो तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ तपाईँहरूको चाहिँ बिपिएल कार्ड है, बिपिएल कार्डको यो हामीले रासन खाइरहेको छौँ अहिले। अनि यो कार्डले चाहिँ तपाईँहरूले धेरैभन्दा पनि धेरै यहाँनिर फाइदा पाउन सक्नुहुन्छ। र अर्को कुरो के हो भन्दाखेरि तपाईँहरू यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, त्यही हाम्रो च्यानल उयसमा हामीले दिएको छौँ। र अर्को कुरो त्यो अजित भाइको कुरा गर्दै गर्दाखेरि यही बिपिएल कार्डले गर्दाखेरि उहाँको झन्डै झन्डै 15 लाख रुपियाँ बाँच्यो। एउटा भाइको किट्स किन्नुको लागि प्लेटलेटको लागि 8,500को किट्स आउँछ एउटा है। डोनर पनि ल्याउनु पऱ्यो, त्यो किट्स पनि किनेर ल्याउनु, त्यस्तो त कति किन्नु पऱ्यो। तर डाक्टर रञ्जित, जो प्रोफेसर रञ्जित हुनुहुन्छ हाम्रो एनजिओसँग जोड्नु भएको, एकदमै राम्रो हुनुहुन्छ उहाँ। उहाँले जहिले पनि साइन गरिदिइहाल्नुहुन्थ्यो। ओभर भइसकेको थियो हाम्रो यो लिमिटेसनदेखि पनि हामी ओभर भइसकेको र पनि उहाँले साइन गरिदिनुहुन्थ्यो। र यस्तो व्यक्तिहरू हुनुहुन्छ है। र हामी चाहन्छौँ भविष्यमा तपाईँहरू दिल्ली आउनुभयो ट्रिटमेन्ट गर्नको लागि भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई अवश्य नै मद्दत गर्छौँ। तर यति नै हो, हामी यो पनि जनतालाई भन्न चाहन्छौँ कि हाम्रै माध्यमबाट गएर गर्नुपर्छ भन्ने पनि छैन, तपाईँहरू आफै आएर गर्नु पनि सक्नुहुन्छ। हामी जस्ट फोन मार्फत तपाईँहरूलाई गाइड गर्नेछौँ। र हाम्रो नेताहरूलाई पनि म जति पनि अहिले ठुल्ठुलो ठुलो पोलिटिसियन नेताहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म हात जोडेर रिक्वेस्ट गर्छु, प्लिज हाम्रो जनताहरूको लागि चाहिँ तपाईँहरूले केही न केही हेल्थको फेसिलिटीहरू तपाईँहरूले दिनुहोस्। दार्जिलिङको लागि मैले देख्दिनँ त्यति साह्रो फेसिलिटी केही देख्दिनँ, चाहे कुनै पनि पोस्टमा बसेको कुनै पनि सरकारी उयो होस्, त्यसमा कुनै पनि म देखेको छुइनँ। र विशेष गरी म हाम्रो नेता अहिले ठुल्ठुलो नेताहरू थुप्रो छ, नाम त लिँदिनँ, तर तपाईँहरूले यो हेल्थको काममा उयसमा चाहिँ तपाईँहरूले अलिकति फोकस गरेर हाम्रो जनताहरूलाई तपाईँहरूले है अलिकति गराइदिनुहोस् भन्ने, राहत पुऱ्याइदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हामी जुन चाहिँ दिल्लीमा यसरी एनजिओ चलाएर बसेका छौँ, हाम्रो मनोबल, हाम्रो एकता एकदमै स्ट्रङ छ। धेरैजनाले तपाईँहरूलाई टेस्टमनी दियो, गवाही दियो र हामी यही भन्दै हाम्रो धन्यवाद, हाम्रो इन्द्र सरलाई पनि धन्यवाद दिँदै, सम्पूर्ण च्यानल हेरेर बस्नुभएको जनतालाई पनि धन्यवाद दिँदै हाम्रो इन्टरभ्यू यतिमा राख्छु। धन्यवाद।
हस्, यहाँले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष के भन्न चाहन्छु भने हामी जति पनि पहाड भेगको कमान बस्ती विशेष गरेको जति पनि मानिसहरू छ नि, हामीमा पैसा त हुँदैन कसैकोमा पनि होइन, तर समय हुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हामीले अलिकति भए पनि समय दिनु सक्यो भनेदेखि चाहिँ धेरै कम्ती खर्चमा हामीले असल उपचार यहाँ आएर गर्न सक्छौँ। त्यो चाहिँ मेरो सोचाइ, मेरो भनाइ चाहिँ यही छ।
हस्, धन्यवाद उहाँहरू दुवैजनालाई। उहाँहरू हुनुहुन्थ्यो केयरिङ ह्यान्डका अध्यक्ष, प्रेसिडेन्ट, संस्थापक अध्यक्ष शिशिर राई र त्यसै गरी उपाध्यक्ष हुनुहुन्थ्यो दिवस राई। उहाँहरूसँग हामीले विशेष गरी केयरिङ ह्यान्डले कसरी दिल्लीमा सस्तोमा जो ठुलोभन्दा ठुलो रोगको उपचार गराइदिनुहुन्छ त्यस विषयमा कुराकानी गर्दै थियौँ। र आफ्नो समय निकालेर बिरामीहरूलाई यति धेरै समय दिनुहुन्छ, आफ्नो काम छोडेर रोजगारीका लागि, पक्कै पनि यहाँ दिल्लीमा रोजगारीका लागि हुनुहुन्छ होला, तर त्यसका बावजुद पनि उहाँहरू बिरामीलाई कसरी राम्रोसँग उपचार दिलाउन सकिन्छ, बिरामीलाई कसरी बचाउन सकिन्छ त्यसमा फोकस रहेर काम गर्नुहुन्छ। र तपाईँहरूलाई पनि त्यो प्रकारको स्वास्थ्य सेवाको आवश्यकता छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूको फेसबुक पेज पनि छ केयरिङ ह्याण्ड, र त्यसै गरी उहाँको फेसबुक पेजको नाम ग्लोरी टु गड त्यो रहेछ। अनि त्यसरी शिशिर बान्तोवा राई फेसबुक पेज उहाँको आफ्नै पनि छ, त्यसलाई फलो गरेर त्यो अपडेट लिएर त्यहाँबाट तपाईँ यो स्वास्थ्य सेवा उहाँहरूसँग लिन सक्नुहुन्छ। आजलाई यति नै, हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।